आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाइ 4, जसमा चाहिँ शिक्षक केन्द्रित विधिहरू टिचर सेन्टर्ड मेथड्स भनेर चाहिँ रहेको छ। यो एकाइको आज म तपाईलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु र आजको टपिक चाहिँ रहेको छ धारणा सिकाइ, कन्सेप्ट लर्निङ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ एकाइ 4 मा चाहिँ हामीले चाहिँ यो चारवटा कुराहरू चाहिँ हामीले मेन मुख्य रूपमा चाहिँ पढ्नु पर्दछ। प्रत्यक्ष शिक्षण, डाइरेक्ट इन्स्ट्रक्सन, धारणा सिकाइ, अघिल्लो भिडियोमा चाहिँ यहाँनिर चाहिँ धारणा भएको रहेछ, धारणा सिकाइ, कन्सेप्ट टिचिङ, कन्सेप्ट लर्निङ, यसमा पनि यो भएछ धारणा सिकाइ, कन्सेप्ट लर्निङ हो यो कन्सेप्ट लर्निङ। त्यसै गरी प्रस्तुतिकरण तथा व्याख्या, प्रेजेन्टिङ एन्ड एक्सप्लेनिङ, नमुना पाठ निर्माण, preparation of sample lesson plan भनेर चाहिँ रहेको छ। आज चाहिँ म तपाईँलाई यो धारणा सिकाइको बारेमा चाहिँ सेयर गर्न गइरहेको छु केही कुराहरू। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो धारणा सिकाइ, कन्सेप्ट लर्निङ, यसभित्र चाहिँ के के कुराहरू चाहिँ पर्दछ, यो भनेको के हो भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ सुनाउन गइरहेको छु। तपाईँले चाहिँ यो सब्जेक्ट, यो टपिकमा चाहिँ तपाईँले चाहिँ सुन्नुहोस् र तपाईँले बुझ्नुभएको कुराहरू चाहिँ मेन मेन पोइन्टको रूपमा तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। हुन्छ, म अब तपाईँलाई केही कुराहरू चाहिँ यसको बारेमा सुनाउनेछु। वस्तु, ज्ञान, अनुभव आदिमा विभिन्न गुणहरू विद्यमान हुन्छन्। निश्चित गुणका आधारमा तिनीहरूलाई निश्चित वर्गमा वर्गीकरण गर्न सकिन्छ। जस्तै कुनै वस्तुमा विभिन्न गुणहरू हुन्छन्, रङ, चमक, कडापन, उपयोगका तरिका, बनावट, पाइने स्थान आदि। एउटा गुणलाई लियो भने वस्तु एउटा वर्गमा पर्दछ भने अर्को गुणलाई लिँदा त्यो वस्तु अर्को वर्गमा पर्दछ। ब्रुनरका अनुसार वर्गीकरण गर्ने क्रियाकलापलाई क्रियाकलापमा दुईवटा तत्त्वहरू हुन्छन्। एउटा धारणा निर्माण, कन्सेप्ट डेभलपमेन्ट र अर्को धारणा प्राप्ति, कन्सेप्ट एटेनमेन्ट। धारणा निर्माण क्रियाकलापमा विभिन्न गुणहरू पत्ता लगाउँदै नयाँ नयाँ वर्गमा, समूहमा वर्गीकरण गर्ने काम हुन्छ। जस्तै विद्यार्थीहरूलाई विभिन्न थरीका वस्तुहरू दिएर तिनीहरूलाई विभिन्न समूहमा वर्गीकरण गर्न लगाइन्छ। कुन आधारमा विद्यार्थीले वर्गीकरण गरेको हो बताउनु पर्दछ। लिएको आधार सही छ भने निर्माण गरिएको हरेक समूहले कुनै एउटा निश्चित तथा फरक धारणा निर्माण गरेको हुन्छ। धारणा निर्माण गर्ने क्रियाकलापमा विद्यार्थीहरूलाई जतिसक्दो धेरै समूह जसमा विभिन्न धारणा निर्माण हुन्छ निर्माण गर्न लगाइन्छ। समूह बनाऊ आधारका बारेमा तिनीहरू विद्यार्थीहरूले बताउँदा धारणा निर्माण हुने गर्दछ। धारणा प्राप्ति क्रियाकलापमा चाहिँ धारणाका बारेमा जानकारी भइसकेको हुन्छ र क्रियाकलाप पनि कुनै एउटा निश्चित धारणालाई लिएर गरिएको हुन्छ। यसमा शिक्षकले सङ्केत, सुराग दिने र विद्यार्थीले त्यसको आधारमा धारणा पत्ता लगाउने र त्यसलाई परिभाषित गर्दछ। यसरी विद्यार्थीहरूले धारणाका निश्चित आधार पत्ता लगाउने र त्यसलाई परिभाषित गर्ने गर्दा उनीहरूको विषयवस्तुको बुझाइ अर्थपूर्ण र दिगो हुन जान्छ। धारणा सिकाइमा निम्न चरणहरू हुन्छन्। यहाँनिर चाहिँ तीनवटा चाहिँ चरणहरू चाहिँ रहेका छन्। पहिलोमा रहेको छ वास्तविक वस्तु, चित्र वा लेखौटका टुक्राहरू विद्यार्थीहरूलाई व्यक्तिगत, जोडी वा सानो समूहमा उपलब्ध गराउनु पर्दछ। उपलब्ध गराएका कुराहरूलाई जतिसक्दो धेरै समूहमा छुट्याउन लगाउनु पर्दछ। समूह निर्माण कुन आधारमा बनाएको हो विद्यार्थीलाई मौखिक रूपमा बताउन पनि लगाउनु पर्दछ। त्यसैगरी 3 नम्बरमा केही विद्यार्थीहरूका कार्य नमुनाका रूपमा कक्षामा बताउन लगाएर छलफल गराउनु पर्दछ। त्यसैगरी अब म तपाईहरुलाई चाहिँ यो धारणा सिकाइ विधिमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ म तपाईलाई चाहिँ यहाँनिर सुनाउँछु। यसमा चारवटा पोइन्टहरू चाहिँ रहेका छन्। पहिलोमा रहेको छ यो धारणा सिकाइ विधिमा ध्यान दिनुपर्ने कुराहरू। एकमा रहेको छ दिन खोजेको धारणामा मिल्दो र अमिल्दो उदाहरणहरू आवश्यक मात्रा हुने खालको हुनुपर्दछ, अन्यथा अनुमान गर्ने क्रियाकलापका लागि कम स्थान हुन्छ। दोस्रोमा सक्षम विद्यार्थीहरूले सुरु सुरुमै सही अनुमान गरे पनि त्यसलाई थाती राखेर उदाहरणबाट अनुमान गर्ने क्रम यथावत राख्नुपर्दछ, जसले गर्दा कमजोर विद्यार्थीहरूलाई धारणा ग्रहण गर्ने अवसर रहोस्। त्यसैगरी 3 नम्बरमा उदाहरण दिँदा स्पष्ट पार्नका लागि दुईवटै नमिल्ने वा दुईवटै मिल्ने वा कहिलेकाहीँ एउटा मात्र उदाहरण दिएर मिल्छ कि मिल्दैन छुट्याउन लगाउनु पर्दछ। त्यसैगरी सबै वा धेरैजसो विद्यार्थीहरूले धारणा बुझेको शिक्षकलाई लागेपछि धारणाको परिभाषा गराउनु पर्दछ, जुन विद्यार्थीहरूले आफ्नो बुझाइ र भाषामा गर्न सक्दछन्। यस्तो सिकाइ अर्थपूर्ण र दिगो हुन्छ। यसले परिभाषा घोकाउने तरिकाभन्दा समय बढी लिए पनि पछिका पाठ र सिकाइलाई सहज बनाउँछ। यो चाहिँ रहेको थियो धारणा सिकाइको बारेमा। यो धारणा भन्दाखेरि चाहिँ कन्फ्युज हुन सक्छ। विद्यार्थीहरूलाई सिकाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ के बुझे भन्ने कुरा चाहिँ यो उनीहरूले सिकेको कुराहरू चाहिँ के हो भन्ने कुरा चाहिँ उनीहरूको विचारहरू चाहिँ, मतलब विचार भन्नाले उनीहरूले सिकेको कुराहरू चाहिँ के के हो भन्ने कुरा चाहिँ यो कन्सेप्ट त्यससँग त्यो कुनै पनि यसमा अघि तपाईँले सुनिहाल्नुभयो त्यो कुराहरू तपाईँले चाहिँ यो विधिमा जुन धारणा सिकाइ विधिमा चाहिँ त्यसरी टिचिङ गर्दाखेरि अथवा भनौँ न शिक्षण गर्दाखेरि विद्यार्थीहरूले के बुझे कसरी बुझे भन्ने कुरा चाहिँ त्यो चाहिँ कन्सेप्ट लर्निङ चाहिँ रहेको छ। यो कुराहरू चाहिँ मैले तपाईँलाई चाहिँ सेयर गरेँ। थोरै रहेको छ धारणा सिकाइ के हो भन्ने कुरा चाहिँ रहेको थियो यसमा, र यो विधिमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू पनि मैले तपाईँलाई चाहिँ सेयर गरेँ। तपाईँले सुन्नुहोस् र यो धारणा सिकाइको बारेमा चाहिँ नोट बनाउन सक्नुहुन्छ र तपाईँले कन्फ्युज हुनुभएको छ भने अरूहरू पनि तपाईँले चाहिँ बुकहरूबाट पनि त्यहाँबाट तपाईँले यो त्यहाँबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ। अझ धेरै यो धारणा सिकाइ भनेको के हो भन्ने कुरा तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा अरू बाँकी रहेका टपिकहरू म तपाईँलाई यसरी नै नोट सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।